नमस्ते फेपुला टासी दिले है। र मैले चाहिँ आज यो भिडियो सानो मैले भिडियो बनाउँदैछु होइन। यो भिडियोको बनाउनुको अर्थ चाहिँ अब के छ रिजन चाहिँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा भएको कुरो हो है। मैले हिजो अस्तिको दिन जुन चाहिँ भिडियो हालेको थिएँ है र ब्रोसँग होइन, त्यहाँ म पुगेको थिएँ है। उहाँको त्यहाँ गएर मैले भिजिट गरेँ, मलाई एकदम राम्रो लाग्यो है। उहाँको जुन चाहिँ अब उहाँले के दर्शाउनु भएको छ भन्दाखेरि चाहिँ उहाँलाई किन म सम्मान गरेँ, किन उहाँलाई एकदमै अब मैले भनेको थिएँ मेरो भाकलै पुरा भयो है। उहाँलाई देख्नुमा चाहिँ अब मैले उहाँलाई भेटेँ होइन, तर उहाँलाई चाहिँ एकदम मलाई चाहिँ के लाग्यो भने एकदमै सही उहाँ हुनुहुन्छ है। उहाँले कस्तो भन्दाखेरि चाहिँ एकदम अब दुःख गरेर होइन, दुःख गरेर जुन चाहिँ अब उहाँले कस्तो कष्ट गरेर त्यो अब एकदम ढुङ्गै ढुङ्गा भएको जग्गालाई होइन एकदमै दामी अब गरिदिनु भएको छ है। त्यस्तो जग्गामा पनि उहाँले अब त्यस्तो ठुलो अब एकदम नेचुरल जुन चाहिँ हाम्रो है खरको घरहरू छ, एकदमै अब ढुङ्गाको त्यहाँनिर बस्ने त्यो टेबलहरू छ है, एकदम नेचुरल उहाँहरूले अब त्यस्तो जग्गामा बनाउनु भएको छ। उहाँकोमा अब बिचरा उहाँ पनि के हुनुहुन्थ्यो र है, पहिला केही पनि थिएन, तर उहाँले जब सोसियल मिडिया गर्नुभयो है, सोसियल मिडियामा आउनुभयो, भाइरल हुनुभयो, त्यसले गर्दाखेरि उहाँले जुन चाहिँ अब उद्देश्य लिएर जुन काम गर्नुभएको थियो है, उहाँले अब एउटा त्यो उयो बनाउनु भयो। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब एकदम उहाँकोबाट चाहिँ हामीले प्रेरणा जुन चाहिँ अब है सबक एउटा क्या गरी खाने, त्यो चाहिँ एकदम हामीले सिक्नु जरुरी छ। उहाँले भन्नुभएको छ भिडियोमा है, उहाँको पनि अब फन्डहरू थिएन है, मान्छेलाई अब त एकैचोटि त कहाँ हुन्छ त होइन, बिस्तारै बिस्तारै उहाँले जुन चाहिँ स्ट्रगल गर्नुभयो है, उहाँले एकदमै अब राम्रो गर्नुभएको छ। र अब मेरो चाहिँ भन्नुको मतलब यो भिडियोको मतलब बनाउनुको मतलब चाहिँ के छ भन्दाखेरि चाहिँ हामी पनि हामी एउटा टी गार्डनको मान्छे है, हाम्रो यहाँनिर हाम्रो भ्यालीमा हाम्रै आफ्नो नेचुरल कुराहरू छ यहाँ क्या, र पनि हामीले अब टी गार्डन बन्द भएकोले गरी अब हामी बेङ्गलोर जान्छौँ, दिल्ली, बम्बई, कलकत्ता जान्छौँ है। तर त्यो जाने खर्चले चाहिँ आफ्नै जग्गामा, आफ्नै एरियामा है, आफ्नै घरमा जुन चाहिँ अब रबले गर्नुभएको छ है उहाँले, अब त्यसरी नै हामीले सानो लगानी गऱ्यौँ भने अब राख्यौँ भने चाहिँ होइन एकदमै राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई होइन। उहाँको जस्तो प्रेरणा, अब उहाँको जस्तो एउटा सोचाइ है, बेकारी समस्याको हल हुने है। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामीले पनि हाम्रै गाउँठाउँमा है, हाम्रै आफ्नै घरमा हामीले नि यसरी त्यस्तै प्रकारले हामीले यहाँ गऱ्यौँ भने हामीलाई टाढो जानै पर्दैन क्या। हामीलाई टाढो दिल्ली, बम्बई, कलकत्ता, बेङ्गलोरतिर गएर अर्काको अन्डरमा काम गर्नै पर्दैन, सानो भए पनि हामीले यहीँनिर हुन्छ है। अहिले जति पनि अब टिनेजको नानीहरू छ होइन, उहाँहरूलाई पनि एउटा सबक हुन्छ कि त्योपट्टि अब मन पनि लाग्छ। आफ्नो बाउआमाले चाहिँ पहिला गर्नु पऱ्यो नि त, बाउआमाले पहिला गर्नु पऱ्यो, अन्त छोराछोरीले सिक्छ है। अब अहिले हेर्नुहोस् त, नराम्रो लाइनमा पुरा नानीहरू डुबिसकेको छ होइन, एकदम नखाने भजियाहरू खाइरहेको छ है। त्यसले गर्दा हामीलाई पनि उहाँ यिनीहरूलाई पनि हामीले नानीहरूलाई किन इन्गेज गराउनुपर्छ क्या कुनै कार्यमा, अब कुनै क्षेत्रमा। जस्तो हामीले अब एउटा सानो होमस्टे चलाउँछौँ होइन, होमस्टे चलायो भने नानीहरूलाई पनि त्यहाँ इन्गेज हुने है, टुरिस्टहरू आउँछ, टुरिस्टहरूलाई यस्तो जग्गा घुमाउने, यता गर्ने उता गर्ने, त्यहाँ नानीहरूले पनि अटोमेटिक सिक्दै जान्छ गाइस क्या। अब मेरो बाबाले यस्तो गरेको थियो, अब मन पनि भुलिँदै जान्छ, नराम्रो मनमा जाँदैन है। अब अहिले हाम्रो टी गार्डन बन्द भएकोले केही त छैन यहाँनिर हेर्नुहोस् त। अब बेसी न बेसी जति नै पढे पनि ठुलो काम पाउने त होइन, र पनि अब पढ्नु छोड्नु हुँदैन, पढी त राख्नै पर्छ होइन। र पनि हामीले सानसानो बिजनेसहरू गरेर होइन, आफ्नै लोकल प्रडक्टहरू लिएर हामीले पनि कुछ गर्नु सक्छ क्या, हामीले पनि कुछ गर्नु सक्छ, हामीले पनि कुछ दर्शाउनु सक्छ टुरिस्टहरूलाई होइन, हाम्रो लोकल हाम्रो भ्यालीको नाम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने त हामीलाई एकदमै राम्रो है, अब एकदमै राम्रो हुन्छ होइन, एकदमै राम्रो हुन्छ। अब हामीले जुन चाहिँ अब यो जुन चाहिँ सानोतिनो होमस्टे चलाउँछौँ, लोकल प्रडक्टहरू अब देख्नुभयो रब रकोमा देख्नुभयो होला है, कसैले तितेपातीको साबुनहरू है, कसैले के कसैले के।
कसैले गुन्द्रुक नेचुरल है, कसैले डल्ले खोर्सानी अब त्यो बोतलमा भिजाएको हाम्रो इत्यादि हाम्रो यही भ्यालीमा हाम्रो हुन्छ है। हाम्रो फेरि टुरिस्टलाई अब मनोरञ्जन र एकदम अब जुन उयसमा अब उहाँहरू हेर्न आउँछ प्लेसेस त अब टी गार्डन छ, टी गार्डन भयो है। र यहाँनिर अब इन्द्रेणी फल्सहरू छ है। हाम्रो गार्डनहरू हाम्रो वरिपरि नै हाम्रो जति भएको अब तपाईँको जति भएको चाहिँ हाम्रो नेचुरल जग्गाहरू छ घुम्ने है। त हामीले गर्नु सक्छौँ, तर हामीलाई किनभने अरे त आजभोलि मान्छे होइन, मैले पनि एउटा होमस्टे खोल्ने मैले पनि एउटा गरेको थिएँ होइन। आजभन्दा 4-5 वर्ष अगाडि मैले आफ्नो घरमै खोल्छु भनेर होइन, मैले गरेको थिएँ होमस्टे खोल्छु भनेर। मेरो त्यति बेला बजेट पनि थियो है, पैसा पनि थियो मेरोमा, मैले गर्नु पनि सुरु पनि गरिसकेको थिएँ। तर यस्तो हुन्छ नि त हाम्रो गाउँठाउँमा क्या, बाहिरबाट मान्छे आउँछ, बाहिरबाट आएपछि को के हेन तेन। अन्त मलाई चाहिँ के लाग्छ भने चाहिँ अब मलाई पनि ब्रेन वास गराइदिएँ क्या त्यति बेला। ब्रेन वास फेरि अब हामी त अलिकति भए पनि नगरौँ, हामीलाई गाउँठाउँको मान्छे, हाम्रो मान्छेहरू समाजकै गाउँठाउँको मान्छेहरू हाम्रो भेलीकै चाहिन्छ भन्ने हुन्छ होइन, ए होस् गर्दिनँ भन्ने भए। तर अहिले देख्दैछु अब प्रायः हाम्रोमा त यहाँनिर टी गार्डन बन्दले गर्दाखेरि होमस्टेहरू नै मान्छेले प्रायः चलाएर हिँडेको छ है, गरिरहेको छ, होमस्टेहरू नै गरिरहेको छ। र मैले पनि त्यति बेला मान्छेको कुरा नसुनेर एट म गर्छु भनेको आज मलाई पनि हुन्थ्यो, सबैलाई हुन्थ्यो, मेरो गाउँठाउँमा पनि सबै राम्रो भएर जान्थ्यो, केटाकेटी पनि त्यही लाइनमा जान्थ्यो, अब बिजनेस गर्नुपर्छ भन्ने हुन्थ्यो है। आज रबले देख्नु भएन, त्यस्तो ढुङ्गा काटेर त्यस्तो जग्गामा त उहाँले एकदम कस्तो गरिदिनु भएको छ। तर हाम्रो जग्गाहरू पनि नेचुरल छ यो, तर हामीलाई किन टाढो जानुपर्छ? उहाँले पनि भन्नुभएको छ त गर्नुपर्छ, गर्नुपर्छ, यहीँनिर छ नि त, हो कि भन्नु। आजको दिनमा मैले 4 वर्ष अगाडि त्यो थालेको भए, मैले मान्छेले मलाई ब्रेन वास नगरिदिएको भए मैले पनि यति बेलासम्म कति तरक्की गरिसक्थेँ होला। तर हेर्नुहोस्, मान्छेहरूको कुरा सुन्नुपर्छ, सही कुरा सुन्नुपर्छ। हाम्रो त नेपालीमा फर्स्ट अफ अल चाहिँ के छ भने एकदमै अब खुट्टा तान्ने हुन्छ है। कसैले केही गर्दैछ भने उसलाई त उत्साह दिँदैन, उसलाई चाहिँ गर्नुपर्छ, जोस दिनुपर्छ उसलाई। मैले कुनै कुरो तपाईँहरूप्रति एउटा सल्लाह राखेँ है, आफूभन्दा ठुलोको सल्लाह लिनुपर्छ भनेर, तर तपाईँहरूले पनि त्यही सल्लाह अनुसार त्यो काम सक्सेस हुन्छ हुँदैन त्यही सल्लाह दिनु पऱ्यो नि त, गर्नुपर्छ नि हौ, राम्रो कुरा गर्नुपर्ने, यसले गर्दा तपाईँले गर्दाखेरि सबैलाई राम्रो हुन्छ भन्ने गऱ्यो भने त मलाई पनि त जाँगर जोस चल्छ होइन। तर अब हेर्नुहोस् है, अब त्यति बेला 4 वर्ष अगाडि मैले त्यो गरेको भए अहिलेसम्म के भइसक्थ्यो होला भन्नु त। मेरो मात्रै घर चल्थेन नि, मैले होमस्टे गरेको भए गाउँठाउँको समाजको आफ्नो मान्छेहरूको गाडी चल्थ्यो होइन, अझै राम्रो हाम्रो भेलीलाई पनि चिनेर जान्थ्यो होइन, टाढो टाढो टुरिस्टहरू आउँथ्यो। तर मैले पनि अब त्यही हो, होस् म पनि गर्दिनँ, मान्छेले पनि अब सबैले, मैले चाहिँ किनभने एउटा सोधेँ नि त, सोधेँ समाजमा सोधेँ, गाउँठाउँको मान्छे आफूभन्दा ठुलोलाई सोधेँ। तर उहाँले सोद्धाखेरि चाहिँ के मैले जवाब पाएँ भन्दाखेरि चाहिँ गर्नु हुँदैन, बाहिरबाट हेनतेन बङ्गाली मधेसे हेनतेन आउँछ यस्तो उस्तो भन्नुभयो। त्यसले गर्दा मलाई पनि ब्रेन वास गराइदिनु भयो। मैले पनि सोचेँ मलाई चाहिने त गाउँठाउँकै मान्छे हो, आफ्नै मान्छेहरू भने गरिनँ। अहिले मलाई धोका लाग्दैछ होइन। त म जस्तो धोका नखानुहोस्, तपाईँले सानो केही खोल्नु हुँदैछ नि, तपाईँले भन्नुहोस् होइन। म ठुलो अब उयो त होइन, म हो, म ठुलो कुनै एकदम भाइरल भएको मान्छे चाहिँ होइन, म सानोतिनो भिडियो बनाउँछु होइन। मेरो अब जसले मन पराउनुहुन्छ लाइक सेयर कमेन्ट गर्नुहुन्छ है, जसले मन पराउनु हुँदैन उहाँहरूले हेर्नु हुँदैन होइन। तर मलाई तपाईँले सानो पनि केही उद्योग गर्नुहोस्, यही जग्गामा बसेर है, सानो केही गर्नुहोस्, मलाई बोलाउनुहोस् होइन। अब म पनि तपाईँलाई अब है मेरो च्यानलमा तपाईँलाई स्वागत गराइदिन्छु होइन, तपाईँको कन्ट्याक्ट नम्बरहरू पनि दिन्छु। तर हरेस नखानुहोस्, हरेस चाहिँ खानु हुँदैन रहेछ साथीभाइ क्या। जिन्दगीमा हरेस भन्दाखेरि चाहिँ प्रायः मान्छेको कुरा सुन्नुपर्छ, तर बेसी भाग चाहिँ आफ्नो मनको कुरा सुन्नुपर्छ तपाईँहरूले। हो, मान्छेको बेसी कुरा सुन्ने हुँदाखेरि 4 वर्ष अगाडि मेरो जुन चाहिँ होमस्टेहरू हुन्थ्यो त्यो कुरोहरू सबै बिलाएर गयो होइन। तर मैले रबकोमा गएँ है, उहाँको अब सबै कुरो देखेँ, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले जुन चाहिँ अब स्ट्रगल गर्नुभएको छ है, उहाँले बहुत दुःख गर्नुभएको छ।
यो दुःखहरू सम्झेर उहाँको हरेक भिडियो हेर्थेँ। तर मैले चाहिँ उहाँलाई सम्मान एउटा खदा चढाउनु पनि गएको थिएँ म है, खदा लगाइदिनु, यो उहाँलाई सम्मान दिनु गएको थिएँ म। मलाई राम्रै भयो, welcome राम्रै गर्नुभयो होइन। त तपाईँहरूलाई पनि भन्छु, हाम्रो आफ्नै भेलीमा सबै कुरो छ होइन। यही भेलीमा तपाईँहरूले सानो चिज गर्नुहोस् होइन, तर टाढो टाढो बेङ्गलोर, दिल्ली, बम्बई जानु पर्दैन, आफ्नै जग्गामा सबै कुरो हुन्छ है। र यो मेरो मनको कुरा थियो, तपाईँहरूलाई राख्नु होइन, मैले राखेँ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, मन पऱ्यो भने सेयर लाइक गरिदिनुहोस् होइन। तर यति नै भन्छु है, जे गर्नु आफ्नो आफ्नै गाउँ समाजमा बसेर है, आफ्नै भेलीमा आफ्नै भेलीलाई उज्यालो गरौँ, आफ्नै लोकल प्रडक्ट युज गरौँ है। त्यति भन्दै अब कसैले अब तितेपातीको साबुनहरू गर्दैछ भने हामीले होला यो तितेपातीको साबुन कहाँ राम्रो हुन्छ, यो राम्रो हुँदैन, यो यस्तोहरू हामी त बजारबाट दामी दामी चिजको साबुनहरू चलाउने मान्छे भनेर भन्नु हुँदैन। उहाँको पनि किनिदिनुपर्छ, उहाँको पनि किनिदिनुपर्छ। लोकल मान्छे हो, हाम्रै मान्छे हो, उहाँकोमा बिक्री हुन्छ। हामीले किनिदियो भने बिचराको दुई पैसा भए पनि अलिक आउँछ, त्यसले उसलाई पनि जाँगर चल्छ, अझै राम्रो राम्रो प्रोडक्टहरू बनाउँदै जान्छ। जुन चाहिँ डल्ले खोर्सानी हाम्रोमा धेरै मात्रामा यहाँ हुन्छ, त्यो त्यहाँ सानसानो बोतलमा गरेर खै बिक्री हुँदो रहेछ, टुरिस्टहरू आयो, हामीले किनिदिनुपर्छ उहाँहरूलाई, उहाँहरूलाई सम्मान गर्नुपर्छ होइन। उहाँहरूले कुनै पनि कला लिएर आएको छ भने उहाँ कलाको खिल्ली उडाउनु हुँदैन। अस्ति रब रले भन्नुभयो होइन, उहाँले भाइले कुनै पनि अब गर्नु हुँदैछ कसैले भन्दाखेरि चाहिँ खुट्टा तान्ने काम चाहिँ गर्नु हुँदैन, उहाँहरूलाई अझै उत्साह दिनुपर्छ है, सल्लाह दिन्छ, गुड राम्रो गर्नु हुँदैछ, त्यहाँदेखि त जाँगर जोस चल्छ, अलिक राम्रो हुँदै जान्छ। अन्त हाम्रै भेलीमा सबै कुरो छ भने कुनै तपाईँ कमानकै डिपेन्डमा बस्नु पर्दैन नि त तपाईँहरूलाई, तपाईँहरूको आफ्नै जग्गा छ, आफ्नै सबै कुरो छ, त्यसलाई अलिकति बनाएर त तपाईँहरूले त्यसमै नै बिजनेस तपाईँले गर्न सक्नुहुन्छ नि त, हो कि भन्नुहोस् त। त्यसले गर्दाखेरि चाहिँ मेरो भिडियो बनाउनुको उद्देश्य नै यही थियो कि अब तपाईँहरूलाई होइन मेरो मनको कुरा सेयर गर्नु थियो होइन। अब कतिजनालाई लाग्दैन बेकारको यो के भनिरहेको, यस्तो कुरोहरू हामी नजान्ने हो र भन्नुहुन्छ होला, तर ठिकै छ। अब जसले बुझ्नुहुन्छ उहाँले होइन मेरो भिडियोलाई सम्मान गरिदिनुहोस्, सेयर लाइक कमेन्ट गरिदिनुहोस्। र मेरो अब मनको कुरा है यति नै थियो भन्नु, र तपाईँहरूलाई भने होइन यो भिडियो मन पऱ्यो भने चाहिँ सेयर लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद।